अगाडि आउनुहोस्, अघि हुन्छ पनि एउटै लाइन बस्दा नि भयो।
यो खाँदबारी नगरपालिका मनोकामना दर्शन गर्न आउनुभएको दर्शनार्थीहरू, खास गरेर सिमली माध्यमिक विद्यालयको दर्शनार्थीहरूले चाहिँ यहाँ
देवले हात हेर्नु त, मोबाइल पोजिसनमा हाल्नु, यहाँ आउनुहोस्। अनि देवले हात यस्तो गर्नु, दाहिने हात यस्तो गर्नुहोस् है। ल ल, देवले हात यस्तो, दाहिने हात यस्तो।
अभिषेक गराउन लाग्नुभएको छ गुरुजीले।
ल अब अगाडि हालेर नारीहरू भनिन्छ यहाँ। कोही मान्छेको त्यो हुन्छ नि, कोही बेलामा धेरै ढाड दुख्ने, कष्ट हुने, तल्लो पेट दुख्ने समस्या हुन्छ नि, हो त्यो समस्यालाई पनि तपाईँ ढाड सिधा गरेर ध्यान आसनमा बसेर यो मुद्राको ठक्क लामो सास लिएर तपाईँलाई यसलाई भाइब्रेसन गर्ने, भाइब्रेसनले भित्रबाट रहेका नकारात्मक भाइब्रेसन गर्नु। यहाँ जे भन्नुहुन्छ यहाँ भित्रबाट यहाँ सम्झिनुहोस्, यसो गरेर भित्रबाट सम्झिनुहोस् र मैले भनेको कुरा भन्दै भन्दै जानुहोस्। आफ्ना गोत्र सम्झिनु, आफ्ना गोत्रका कुलदेवताको नाम सम्झेर कोटी कोटी प्रणाम, जे थाहा छ त्यही सम्झिनु। अनि आफ्ना इष्टदेव भनेको मनपर्ने देवता अथवा आफूलाई सबैभन्दा मान्नु मन लाग्ने देवता भनेको इष्टदेव भनिन्छ। उहाँलाई कोटी कोटी प्रणाम भन्नु, नमस्कार गर्नु। ओम सत्यदेवी महादेवी महागुरु महारुद्र ब्रह्मा विष्णु महेश्वर महाकाली महालक्ष्मी महासरस्वती ओम श्री मनोकामना देव्यै नमः, ओम श्री मनोकामना देव्यै नमः, ओम श्री मनोकामना देव्यै नमः। अनि पुकार गर्नुहोस्, हे मनोकामना माता, हामी हजुरको शरणमा आएका छौँ। नमस्कार गर्नु। अनि आफ्नो आमाको नाम सम्झिनु, आफ्नो नाम सम्झिनु, गोत्र सम्झिनु, गोत्रका सपरिवार भन्नुहोस्। छुट्नु भएको ए छुटेको होइन।
त्यसैबाट पनि खिच्थ्यौ।
अनि मनमा भन्दै जानु, हामीलाई ज्ञान नबोलिकन हामीलाई ज्ञान दिनुहोस्, शक्ति दिनुहोस्, भक्ति दिनुहोस्। आमा, हामीले गरेका कार्य शुद्ध हुन्, पूर्ण हुन्। हामीबाट भुल भए, दोष भए, अपराध भए सबै क्षमा गरी हामीलाई मार्ग दर्शन दिनुहोस्। विद्या मनमा भन्दै जाने, विद्या आर्जन गर्न सक्ने सृजना शक्ति जागृति गराइदिनुहोस्, स्मरण शक्ति जागृति गराइदिनुहोस्, चेतना शक्ति जागृति गराइदिनुहोस्।
यहीँ चाहिँ भेला मान्छे
हजुरको शरणमा कोटी कोटी नमस्कार। श्री झुकाएर ओम श्री मनोकामना देव्यै ओम श्री मनोकामना देव्यै ओम श्री मनोकामना देव्यै नमः।
यता त्यो बगैँचा बस्दै गर्दा तलतिर बस्दा त्यो यहीँ बनाऊ न, यहीँ उतातिर यो मन्दिर निकालेर ब्याकग्राउन्ड मजा आयो।
श्री ठाडो गरेर ओम नमः शिवाय अर्थात् राम रामाय नमः, भगवानको नाम जप गर्नुहोस् न।
यो खोलोबाट चाहिँ ब्याकग्राउन्ड निकाल्ने क्या
म अभिषेक गर्छु, आछु नभन्नु। ओम देव हो शान्ति रन्तरिक्षं शान्ति पृथ्वी शान्ति रापः शान्ति रोखदयः शान्ति वनस्पतयः शान्ति विश्वे देवः शान्ति ब्रह्मः शान्ति सर्वं शान्ति देवः शान्ति सामा शान्ति।
बाहिर निकालेको तिमीहरू। त्यसपछि हामी गाडीमा जान्छौँ है पर रिसोर्ट। नजिकै हो। अहिले दिउँसो फेरि अझै फेरि आएर हामी माथि खोलातिर जान्छौँ, खोलाको बगरमा बनाउँछौँ।
ओम ब्रह्मं दारु पुत्रन्ततारी भानु शशिर्भूमि सुतो बुधश्च गुरु च शुक्र शनि राहु केतवः सर्वे ग्रह शान्ति शान्ति शान्ति।
यो एउटा घुम्ने ठाउँ हामी पर्याप्त घुम्नु नै हो क्या।
नमो नमो। ओमकार गर्नुहोस्।
अघि तिमीहरू हतार हतार हिँडेर बानेश्वर गाडी नरोकिकन अगाडि कुदेकाले बानेश्वर देख्न पाइएन। बस अब अगाडि कुदिहाल्यो। है बानेश्वर पनि त एकछिन यसो ओह्रालेर
ओम
होइन, तिनीहरूले त्यो ब्याकग्राउन्ड राम्रो खिचिरहेको छ कि ब्याकग्राउन्ड राम्रो आएछ, ब्याकग्राउन्ड राम्रो आएछ कि त्यहाँ। होइन, सुरुदेखि नै हो, सुरुदेखि नै हो।
शान्ति शान्ति शान्ति। नमः। श्री मनोकामना माता की मा भन्नु, मा भन्नु त होइन, मा भित्रबाट केही अप्ठ्यारो, कोही बिरामी हुनुहुन्छ, कोही अप्ठ्यारो हुनुहुन्छ भने पनि उहाँलाई सम्झिनुहोस् भने मा भने भित्रबाट शक्ति माग्नुहोस्। मा मा हर हर भन्नु, हर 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 महादेव शम्भो। यसरी खुलेर हात खुलाएर हर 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 महादेव शम्भो है। ल शान्ति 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 होइन। ल आँखा खोल्नुहोस् है, यो ढोकिदिनुहोस्, जहाँ हुन्छ त्यहीँबाट यसो क्षमा याचना गर्नु अनि अगाडि अक्षर राख्नु, मन टिका लगाइदिनुहोस् ल। यसरी।
जान अनजान कति भुल भयो, कति पाइला पाइलामा गल्ती भयो, आफ्नो कर्मबाट कोही कोही रिसायो होला, गल्ती भएर कसैको चित्त दुख्यो होला, यी सबै भुल भयो जीवनमा। यी अक्षर आचरणमा यी भुलले गर्दाखेरि आफ्नो जीवनमा अशान्ति भएको छ भने अशान्ति हुन्छ। त्यसले गर्दाखेरि यो सचेतनाको लागि यो भोलिको चिन्ता नगर आजलाई राम्रो बनाउनु पर्यो, भोलिको आफै बन्दै जान्छ। आज राम्रो बनाऊ, आज खुसी आनन्द प्रेममय आनन्दमय खुसी बन्छ है। ल सिधा देवी नारायण यसरी है आशीर्वाद माग्नु चाहिँ यसरी आशीर्वाद माग्ने र भगवान्का पाउ सम्झिनु हामी। ल तपाईँहरूलाई यहाँ हेर्दा हेर्दै खै त ल उनीहरू अगाडि आउनु त भयो, गरिरहनु पर्दैन, भगवान् आफै छ त बा। यतापट्टि यहाँ हेर्नुहोस्, भगवान् के हेर्नु भयो त सबै कुरा त तपाईँले भ्याउनुहुन्न। यहाँ देब्रे हात है माताको, यो आफै प्राकृतिक हो है यो। त्यसैले हेर्नुहोस् यहाँ तपाईँहरूलाई मैले के कुरा देखाएको यो झन्डा हेर्नुहोस्, सूर्य चन्द्र झन्डा, हाम्रो राष्ट्रिय झन्डा चन्द्र सूर्य, सूर्य चन्द्र हेर्नुहोस्, सूर्य एङ्गलमा गोलो छ चन्द्रमा, अनि यहाँ गोमाता हुनुहुन्छ हाम्रो राष्ट्रिय जनावर। अनि हाम्रो राष्ट्रिय भावना के लाग्यो तपाईँहरूलाई थाहा छैन होइन? अनेक जाति अनेक धर्म अनेक संस्कृतिको साझा पहिचान एउटा अनेकतामा एकता होइन। माथि अनेक छन् हेर्नु तल देश यो राष्ट्रको निर्माण यसरी भएको छ र रियल राष्ट्रको अस्तित्व बचाउने तपाईँ हाम्रो कर्तव्य। हामी कुनै जातिको अभिदमन नगरिकन, कुनै यस्तो नगरिकन हामी केवल मानव जाति हौँ, दुई जाति छौँ, नारी पुरुष। हेर्नु त भित्र हेर्नु त टाउ फरक छ नि खुट्टा, साइज फरक छ नि खुट्टा, छ कि छैन? माता पिता दुईटाबाट सिर्जना आएर अन्त्य सबैको हामी एउटै बनाउनु भनेर अनेकतामा एकता यसरी दिनुभएको छ। यो सत्यलाई जानेर विद्यार्थी भाइ बहिनीले आफ्नो कर्म विद्या आर्जन गर्नु पर्यो, समाजलाई समुन्नत बनाउनु पर्यो। जय श्री राम भन्नु, जय श्री राम, जय मनोकामना माता, हर हर महादेव।
यत्रो डुल्नेहरूले जमुनाको कुनहरू यहाँ मलाई चिनाऊ त। कुन चाहिँ हो जमुनाको?
ओम श्री मनोकामना
भइरहेछ।
भाइ बहिनीहरूसँग एउटा फोटो खिच्न त मन थियो, समय नपुग्ने पऱ्यो। ओम श्री मनोकामना देव नमः शान्ति शान्ति शान्ति। हस् ल, ओम ल एकैचोटि पो गर्नुपर्ने हो, धेरै हुन्छ। ओम श्री मनोकामना देव नमः शान्ति, मनमा सम्झिनु है। ओम श्री मनोकामना देव नमः शान्ति, मनमा सम्झिनु, एउटा फुल निकाल्नु। ओम श्री मनोकामना देव नमः शान्ति। ओम श्री मनोकामना देव नमः शान्ति। हस् ल, सोनपुरको क्याम्पस स्कुलबाट हो, क्याम्पस हो। ओम श्री मनोकामना देव नमः शान्ति। कुन लेभलको विद्यार्थी हो? टुवेल्भको। ओम श्री मनोकामना देव नमः शान्ति। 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 ओम श्री मनोकामना देव नमः। ओम ढोका नि जहाँ पनि ढोके पनि भयो। ओम श्री मनोकामना देव नमः शान्ति। ल ओम श्री मनोकामना देव नमः शान्ति। हो त्यसरी आफ्नो बिन्ती माग्नु, बल माग्नु सबै भयो। ल एकदमै खुसी लाग्यो है भाइ बहिनीहरू, यसरी सरहरूले ल्याउनु भयो, गुरुहरूलाई उहाँहरूलाई पनि धेरै धन्यवाद। मैले पनि आफूले यो गराउन पाएँ, किन भन्दाखेरि हामी सबै क्षेत्रबाट हाम्रो समाज राष्ट्रलाई बचाउनुको, राष्ट्रको अस्तित्व जागृत गर्नुको लागि हामीले यसरी आफ्नो संस्कार र संस्कृतिमा जागृति गर्न सक्यो भने हामी चाँडोभन्दा चाँडो राष्ट्रलाई शान्ति ल्याउन सक्छौँ। हात जसो ओम जयन्ती मङ्गला काली भद्रकाली कपाली दुर्गा क्षमा शिवा स्वाहा नमस्ते। ओम श्री मनोकामना देवी नमः शान्ति। शान्ति। ओम जयन्ती मङ्गला काली भद्रकाली कपाली दुर्गा क्षमा शिवा स्वाहा। ओम श्री मनोकामना देवी नमः शान्ति। ओम श्री ओम जयन्ती मङ्गला ओम जयन्ती मङ्गला काली भद्रकाली कपाली दुर्गा क्षमा शिवा स्वाहा। ओम श्री मनोकामना देवी नमः शान्ति। फुल त फुल निकाल्नु। ओम जयन्ती मङ्गला काली भद्रकाली कपाली दुर्गा क्षमा शिवा स्वाहा। ओम श्री शान्ति। हो ल ओम जयन्ती मङ्गला काली भद्रकाली कपाली दुर्गा क्षमा शिवा ओम श्री मनोकामना देवी नमः।
है, सबैलाई शान्ति र शक्ति मिलोस्। भएन?